मलाई पहिला आफ्नो बाउसँग जोड्या हो नि त।
हो।
बाउसँग आइज रे, यस्तो गर त्यस्तो गर भन्यो नि त उसले मलाई। त्यसपछि मैले त तेरो बाउले चाहिँ तँलाई गर्छ र भनेर भन्यो नि त मैले। भोलि नै गर्छु यो केस सर्ट आउट, अनि त्यसपछि त्यसको पालो है त गाइस।
अदालत गएपछि त पक्ष प्रतिपक्ष त पक्कै पनि हुन्छ दिदी।
लौ जा, अब एलिजेलाई तुलसाले नेपाल आउन बन्द गरिदिन्छु भन्दैछिन्।
बुढा कलेक्सनले दुबई गएर के गर्ने रे, यो बारेमा केही बोल्नु पर्यो सिस।
अनि यहाँबाट गर्न मिल्छ भने चाहिँ यहाँबाट गर्छु। अब होइन, मैले दुबई नै जानुपर्छ भने पनि I'm ready. अब दुबई नै जान्छु, तर छोड्न चाहिँ छोड्दिनँ। यो चाहिँ मेरो कुरा है त। उसम्म पुगोस्, मसम्म मात्रै आएको भए त it's okay. मैले कसरी हुर्काएको मेरो बच्चासम्म आइपुगेपछि त नेभर, कसलाई छोड्दिनँ। र यो चिमरियाको कुरा निकालिराखेको छ नि, तिनीहरूलाई पनि छोड्दिनँ फेरि। पहिला चाहिँ यो वाला केस चाहिँ सर्ट आउट गर्छु, भोलि नै गर्छु यो केस सर्ट आउट, अनि त्यसपछि त्यसको पालो है त गाइस। र हजुरहरूले चाहिँ एकदम उसलाई माया गर्ने, एकदम प्रेम गर्ने, एकदम त्यो भाइ बुहारी टाइपको फिलिङ छ भने हजुरहरूको चाहिँ हार्ट छिट्टै ब्रेक हुँदैछ। Something is happening between them, okay? छिट्टै थाहा पाउनुहुन्छ। Keep watching, keep touching, okay.
अनि दिदी, मुद्दा मामिला अदालत गएपछि त पक्ष प्रतिपक्ष त पक्कै पनि हुन्छ दिदी। तपाईँले आफ्नो कुरा राख्दै गर्दा एलिजेहरूले पनि कुरा त राख्छन् नि, होइन? उनीहरूले पनि आफ्नो पक्ष त राख्छन् नि होला। तपाईँले आफ्नो एकाउन्टबाट तपाईँले बनाउनु भएका भिडियोहरू होइन, तपाईँले डिलिट गर्नुभयो होला, तर पनि त्यो कहीँ न कहीँ चाहिँ डिलिट गरे पनि सायद टिकटकबाटै पनि, यदि चाह्यो भने टिकटकबाटै पनि अथवा कुनै फ्यान पेजहरूले अथवा स्वयं सायद एलिजेले पनि राखेको छ होला त्यो भिडियो, होइन? ती भिडियोहरू जब सुरुवात त तपाईँले नै गर्नुभयो नि त दिदी, तपाईँको क्रियालाई उसले प्रतिक्रिया दिया हो नि त। भनेपछि कानुन भनेको चाहिँ बराबर हुन्छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँलाई पनि लागु चाहिँ हुन्छ है दिदी। अब तपाईँ हामी जस्तो अर्डिनरी पिपल गरेर त्यहाँ तपाईँ मुद्दा लडेर उ गरेर तपाईँले उ गर्छु भन्नु चाहिँ त्यही पनि अझ एनआरएनको के त्यो जाँडे जाँडे टिम भन्छु म त्यो एनआरएन टिमलाई चाहिँ, होइन? जाँडे टिम यहाँ अब त्यहाँ त दुबईमा त के गर्छ थाहा छैन, तर जापानमा चाहिँ जाँडे नै हो, झगडा गरेर उ गरेर होइन, त्यो स्ट्रिट उ जस्तो छन् कि यिनीहरू चाहिँ डगहरू जस्तो लाग्छ मलाई चाहिँ, होइन? अब तपाईँले गर त्यहाँ गरेर केही मलाई चाहिँ एलिजेहरूको चाहिँ केही भुत्ला पनि पातलो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन दिदी। त्यही भएर आफ्नो काम गर्ने, खाने, व्यापार गर्ने, होइन, टिकटक बनाउने, त्यही हो, त्यही गरौँ।
बिजी हुँदा पनि एलिजालाई गाली गर्नु छोडेको छैनौ त?
होइन नि, त्यसले पो मलाई कस्तो नराम्रो बनायो नि त, त्यसपछि मैले रिप्लाई गरे हो नि त।
ठिक छ, राम्रै भएको छ तिम्रो लागि त।
मसम्म भनेको भए त I really don't care कि त्यस्तो कुराहरू कन्ट्रोभर्सी आइरहेको छ गइरहेको छ, त्यो अगेर पादे बराबर हो, त्यस्तो बालै लाग्दैन। नानीको लागि गरेँ नि त, पाकिस्तान एम्बेसीमा गएर कुरा गर्नुपर्छ त्यसलाई।
पुरा पुरा पाउँदै पाउँदैन त्यो पार्ट पार्टमा हेर्छु म फेसबुकमा। सो तिमी अनलाइन पनि देखिनौ, अनि पुरै उसले नानु तिम्रो होइन भनेर भनेको छ, होइन? के इलाज गराउन पनि भनेको थियो, मैले हेरिरहेको थिएँ, होइन? अनि त्यो कहाँबाट भयो त?
अब एम्बेसीबाट जान्छ नोटिफिकेसन, अनि थाहा हुन्छ कहाँबाट हुँदो रहेछ भनेर।
अनि यो त तिमीहरूको पर्सनल लडाइँ हो, यसमा एम्बेसी कहाँबाट आउँछ?
आउँछ, आउनु परिहाल्यो, आउँछ, आउँदो रहेछ।
तर कस्तो अवस्था बनाइदियो भने नेपालै नआउन सक्ने अवस्था बनाइदियो उसले।
त्यही बन्छ, बनाउनु पर्छ, कहाँ छोड्छु त्यति।
त्यसको त्यो
मसम्म भनेको भने it's okay, होइन? मलाई भनेको हो भने त म त एउटा अडल्ट मान्छे हो, it's okay. उसले पहिला आफ्नो बाउसँग चाहिँ मलाई जोड्या हो कि मैले त्यसपछि उसले मलाई पहिला आफ्नो बाउसँग जोड्या हो नि त। बाउसँग आइज रे, यस्तो गर त्यस्तो गर भन्यो नि त उसले मलाई। त्यसपछि पनि मैले त तेरो बाउले चाहिँ तँलाई गर्छ र भनेर भन्यो नि त मैले। सबै कुराहरू प्लानहरू म भन्छु भेटेर, सबै कुरा अनलाइनमा नसुनाइहालौँ, छन् कुराहरू।
तिमीहरूको त सबै कुरा अनलाइन नै छ भइरहेको छ।
छैन।
अनि त्यो उसको बोयफ्रेन्ड थियो नि, के नाम थियो उसको?
कसको?
एलिजाको।
Once upon a time there was a boyfriend.
के नाम थियो त्यसको? सुशान्त।
है, के नाम थियो, त्यस्तै थियो।
होइन, भन न, के हो, म बिर्सेको साँच्चै।
मैले पनि बिर्सेँ हौ त्यसको नाम।
आयुष, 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 आयुष। अँ, लेखेर बाट त्यो के, त्यो त आजभोलि अनलाइन देख्दिनँ त, के भएको?
भेटेर भन्छु।
गरेछ।
सबै कुराहरू लाइभमा भन्ने कुराहरू हुन्न नि त, प्राइभेसी प्राइभेट कुराहरू पनि हुन्छ नि त।
होइन, आयुषको बारेमा के प्राइभेट हुन्छ र?
नभन्ने, किन भन्नु र, भेटेर भन्छु।
दिदी छुटिसके हाँस्छ के बोलेन यार। अब तिमीलाई यो अफलाइन भएपछि तिमीलाई कल गर्नु पर्ला जस्तो भइसक्यो अब। तिमी
हराएको छैन नि, कहाँ हराएको छ? फरि पेजभरि मै छैन र हराएको छु म?
होइन, सबै दिनभरि तिमीले त्यो एलिजालाई गाली गर्दै, एलिजाले तिमीलाई गाली गर्दै, बस फलोवरहरू दुइटै जनाले बढाउँदै बसेको छौ है। दुइटैले मिलेर त गरेको होइन नि।
नेपाल आएको।
तिमी नेपालमा हो साँच्चै?
एक हप्ता भयो।
ए, एक हप्ता भयो, बाप रे बाप। अनि तिमी आज आइरहेको छौ अनलाइन?
अँ, भन्नाले नेपाल आएँ, अनि त्यसपछि नेपाल आएपछि फेरि बङ्गलादेश जान थियो, बङ्गलादेश इन्डिया भएर अनि आजै आएको फेरि ब्याक नेपाल।
किन इन्डिया बङ्गलादेश किन जानुपर्ने थियो तिमी?
सामानको लागि।
अँ?
सामानको लागि।
सामान किन्न? तर चाइनिजले इन्डिया र बङ्गलादेशको किन किन्नु पर्यो?
यो के अरे कल्चरल त यतैबाट ल्याउनु पर्यो नि त।
ए, ल ठिक छ। तिम्रो बुढा पनि यहाँ छ? खै त देखाउ त। हाँस्छ।
लौ जा, अब एलिजेलाई तुलसाले नेपाल आउन बन्द गरिदिन्छु भन्दैछिन्। बोलेको पुर्याउने हो कि मात्रै हो, हेर्दै जाम, समयले बताउला।
बुढा कलेक्सनले दुबई गएर के गर्ने रे, यो बारेमा के बोल्नु पर्यो सिस रे। हजुर, thank you so much हाम्रो निसु सिस्टर कमेन्टको लागि। र उसले गरेको केसै लाग्दैन, किनभने उसले त झटारो हानेको हो नि त। आयुष एलिजेले झटारो हानेको, उसको नाम लिएको छैन। तुलसाले मलाई यस्तो, तुलसाको छोरी यस्तो भनेको होइन। तुलसाले त नामै भनेको छ नि त। केस त उल्टै तुलसालाई लाग्छ। तुलसालाई त 10वटा भन्दा बढी केस लाग्छ। किन त, कसरी थाहा छ? अपाङ्ग भनेको एउटा, नराम्री भनेको एउटा, बाउसँग भनेको एउटा, बाबुसँग भाइसँग भनेको एउटा, फ्यामिलीलाई नराम्रो भनेको एउटा, अनि आयुषलाई अब नराम्रो भनेको मर्द हो कि नमर्द हेर भनेको एउटा, होइन? त्यो भनेको एउटा अपमानको होइन, मानहानिको मुद्दा, अर्को धर्मको बारेमा, त्यो अर्को देशको बारेमा 9-10वटा केस त्यसकै टाउकोमा थुप्रिन्छ। त्यो त अर्कोले उचाल्यो भनेर मेरो छोरीको बारेमा भने जा जा केस गर भनेर उफ्रे कि होली उल्टै त्यही खाँचा हेरिराख। उसको पतन हुनु हो सबभन्दा पहिला। उसले केस गर्न लाग्नु भनेको ऊ आफै पछाडि हट्नु हो। त्यही भएर आफ्नो आफूले सुन्न सक्दैन भने अरूलाई पनि केही पनि नभन्ने। धन्यवाद।
हेलो, नमस्ते, नमस्ते तुलसा दिदी। म चाहिँ जापानदेखिबाट बाखानी बहिनी। अस्ति नै पनि एउटा तपाईँको बारेमा एउटा भिडियो बनाएको थिएँ। मनैदेखि भन्नुपर्दा मलाई तपाईँ एकदमै धेरै मनपर्छ। मान्छे राम्री भनेर होइन कि तपाईँ सफल हुनुभयो, मान्छे राम्री हुनुहुन्छ त्यो देखेर हँदै होइन, त्यसको पछाडि नलाग्नु होला होइन। मैले तपाईँलाई किन राम्रो लाग्छ, तपाईँको किन मैले बयान गरेको, धेरै बयान गर्न लायक कुराहरू हुँदा हुँदै पनि तपाईँको चाहिँ तिनवटा कुराले चाहिँ मलाई एकदमै धेरै मन छुन्छ। र पनि अलिजेको र तपाईँको एकदमै धेरै ठुलो बहस भयो नि त यसमा होइन। मैले अलिजे सही छ तपाईँ गलत छ भन्न आएकै हुँदै होइन, हुँदै होइन होइन। यो कुरा चाहिँ मनमा नलिनु होला होइन। तपाईँको म पहिला तिनवटा एकदम मलाई धेरै मनमा छोएको र तपाईँपछि मैले एकदमै धेरै रेस्पेक्ट गर्ने कि हुन्छ नि, मलाई चाहिँ तपाईँको भिडियो हेरेर चाहिँ मलाई गर्व लाग्ने तिनवटा पोइन्ट, धेरै मध्येबाट मैले तिनवटा पोइन्ट चाहिँ एकदमै धेरै मनमा लिएर हिँडेको हुन्छु होइन। तपाईँको भिडियोमा एकदमै धेरै म्याक्सिमम् लाइक गर्ने मान्छेमा म पर्छु र त्यहाँ गएर प्रोफाइल खोलेर हेर्नु होइन, एकदमै सबै तपाईँको भिडियोमा मैले लाइक गरेको हुन्छु। एउटा भिडियो 3 पटक 4 पटक हेर्ने मान्छे पनि मै हो कि, त्यति धेरै मलाई तपाईँको कुराहरूले एकदमै धेरै कि एकदम जिरिङ जिरिङ हुने गरेरै हेर्छु कि त्यति धेरै मनपर्छ होइन। तिनवटा को त भन्छु होइन। तपाईँले चाहिँ हुन्छ तपाईँको पर्सनल कुरा हो त्यो, मलाई पर्सनल कुरा म टच गर्दा नि गर्दिनँ, मलाई त मन पनि पर्दैन होइन। तपाईँको सरको बारेमा तपाईँले कति राम्रो कुरा व्यक्त गर्नुभएको थियो कि होइन, हामी हाम्रो आवश्यकताले मिल्न सकेनौँ, हामीले ससम्मान छुट्टियौँ, अझै पनि उसँग मेरो भेट हुँदाखेरि चाहिँ हामी ससम्मान एकदमै बोल्छौँ, राम्रोसँग कुरा हुन्छ, मैले उसलाई सम्मान गर्छु भन्नु एकदमै धेरै मन छोएको पोइन्ट मलाई त्यही हो होइन। अनि अर्को कुरा, हामीले चाहिँ रुँदै हिँडेको तुलसा देखेनौँ, स्ट्रगल गर्दाको पिरियडमा तपाईँ रुँदै हिँड्नुभयो होला, दुःख पऱ्यो, पीडा पऱ्यो होइन। त्यो पीडा पोख्ने मान्छे कोही थिएन त्यतिखेर होइन। पीडा सुने सुने नि हुन्थ्यो नि भन्ने मान्छे कोही पनि थिएन तपाईँको, मलाई जहाँसम्म लाग्छ एक दुईजना बाहेक होइन। त्यो बेलाको रुँदै हिँडेको तुलसा हामीले देखेनौँ। अहिले हामीले देखेको भनेको चाहिँ सक्सेस भइसकेको बिजनेस वुमेन तुलसा देखेको हो मैले चाहिँ होइन। त्यो बेलाको पीडा तपाईँले कसरी लुकाउनु भयो होला, कसरी तपाईँले चाहिँ मनभित्रै राखेर यति धेरै सङ्घर्ष गर्नुभयो होला भन्ने कुराले मलाई एकदमै टच गर्छ होइन त्यो कुरा। अनि अर्को कुरा चाहिँ यदि मैले छोरीलाई चाहिँ उसको बाबा भेट्न मन छ, म जान्छु भेट्न भन्यो भने मैले कहिल्यै पनि रोक्दिनँ, किनकि मैले उसको बारेमा मेरो छोरीको दिमागमा नकारात्मक कुराहरू भर्दिन्न। भोलि ऊ बुझ्ने भएपछि मेरो बाबा खोज्दै ऊ जान्छ भने मैले सदैव छोडिदिन्छु उसलाई भनेर भन्नुभएको कुरामा म तपाईँलाई एकदमै धेरै बिग रेस्पेक्ट गर्छु है दिदी। यो तिनवटा पोइन्टले चाहिँ मलाई एकदमै तपाईँप्रति चाहिँ एकदमै धेरै के भन्छ एकदमै सम्मान व्यक्त हुन्छ कि गर्व महसुस हुन्छ होइन। तपाईँले बोल्नुभएका हरेक कुराले चाहिँ यस हुन्छ होइन। त्यो तपाईँ अहिले सक्सेस भइसके पछाडिको तुलसा बोल्नुभएको हो होइन, त्यो म मान्छु होइन। तर अलिजेले बच्चाको बारेमा नराम्रो भनेको छु, सबै आमाहरूलाई नराम्रो लागेको छ, त्यो सबैले नराम्रो नै मानेको छ होइन। र पनि तपाईँले त्यो एलिजेलाई उत्तर दिने बेलामा बिजनेस वुमेन तुलसा भएर एन्सर दिनुभयो कि, तर तपाईँले एउटा आमा भएर एन्सर दिन पर्थ्यो। झन् म तपाईँको ठुलो बिग फ्यान हुन्थेँ कि, झन् ठुलो एकदमै धेरै, झन् अहिले सम्मान त छँदैछ होइन, झन् धेरै सम्मान गर्थ्यो होला होइन। तपाईँले गलत गर्नुभयो मैले भन्दै भन्दिनँ, तर गलत के भन्छ गरे उत्तर दिने शैली चाहिँ बिजनेस वुमेन भएर दिनुभएको, एउटा चाहिँ आमा भएर दिनुभएको भएदेखि पार तपाईँको महिमा झन् धेरै ठुलो हुन्थ्यो। त्यही भएर फेरि ए मेरो भिडियो बनाउने तँलाई किन चाहियो त्यो अर्काको बारेमा भन्नुभयो भने सामाजिक सञ्जालमा देखिएको कुरा हो, मैले जे देखेँ मेरो मनमा जे उब्जियो मैले त्यही भनेँ, गलत बोलेको रहेछु भने माफी चाहन्छु। बहिनी तैँले यो गलत बोलिस् दिदी अथवा तैँले यो गलत बोलिस् भनेर भन्नु होला, म भिडियो डिलिट पनि गर्छु होइन, माफी पनि माग्नु पऱ्यो भने माग्छु। मैले यति नै भन्न आएको, मलाई गाली गरे पनि गर, मेरो पुत्ला जलाए नि जला, मलाई रिप लेखे नि लेखो, मलाई माला लगाए नि लगायो। ज्या।
यो भिडियो चाहिँ तुलसा बेबीको लागि, तुलसा कलेक्सन हामी सबैले चिन्ने। I love you baby, बबाल लाग्छ मलाई तुलसा बेबी। कहिलेकाहीँ तुलसालाई हेर्दा पनि एक किसिमको ममा बल आउँछ कि तागत आउँछ। कहिलेकाहीँ यसै लड्दा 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 हर चिजसँग लड्दा लड्दा थकित भएको बेलामा, मानसिक तनाव भएको बेलामा, शारीरिक तनाव भएको बेलामा होइन, तब म तुलसा कलेक्सन या तुलसा बेबीको भिडियो हेर्ने गर्छु, शक्ति आउँछ। अब उनका आसेपासे नराम्रो भन्नेहरूले त अब आएर भन्लाउ, तँलाई के थाहा छ र उसको बारेमा? हुन त तिमीहरूले त्यही त हो नि, क्यारेक्टरमा औँला उठाउँछौ। म के भन्छु भने जसले जस्तो चस्मा लाउँछ त्यसले त्यस्तै देख्छ। अब कालो चस्मा लाएर मैले सेतो देखिनँ नि संसार भन्न भएन नि त डार्लिङहरू। कालो लाएपछि कालै देखिन्छ, सेतो लाउने कोसिस गर, सेतै हुन्छ। अब फलानुलाई ढिस्कानलाई त्यही कुराहरू ल्याउँछौ तिमीहरू। त्यो तुलसा बेबीले पनि स्वयं गरेको होइन। अब बीचबीचमा बाटो हिँड्दै गर्दाखेरि आउँछन्, ठोकिन्छन्, त्यो त्यस्तै हो जिन्दगीको गोरेटोमा। तर जसले तुलसा बेबीलाई औँला उठाउँछन् अक्सर तुलसाको पुच्छर जति पनि हुन सक्दैनन्। त्यस कारणले बेबी बिन्दास जिन्दगी जिउ, तिमी एउटा प्रेरणाको स्रोत हो भन्छु। सबैभन्दा प्राउड फिल त के लाग्छ भने ऊ एक्लो सिङ्गल आमा भएर आफ्नो छोरीलाई आज यहाँसम्म पुर्याएको देख्दा प्राउड अफ you baby. आफूले अहिलेसम्म एउटा धागो किन्न सकेको छैन, दुई दुईवटा सन्तान जन्माइयो, कसरी पढाइन्छ, कसरी लेखाइन्छ, कति खर्च लाग्छ, कहाँ कति लाग्यो अहिलेसम्म थाहा छैन यार। अब कसरी पढाउनु भन्ने मुटु पोल्छ। उसले त यहाँदेखि लिएर एक्लै उहाँसम्म सन्तान पुर्याएछ क्या। जसले तुलसा जतिको गर्छ नि सङ्घर्ष, उसले तुलसालाई औँला उठाउँदैन। जसले बुढाको पुच्छर समातेर बैतरनी तरेको हुन्छ उसले मात्रै यो तुलसा बेबीलाई औँला उठाउने। You rock baby. इङ्ग्लिसमा ब्राङ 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 भन्न मन लाग्छ तर इङ्ग्लिस आउँदैन बेबी। परमात्माले सधैँभरि कृपा दृष्टि गरून्, सत्यको बाटो लिन्छौ, सधैँभरि सत्यलाई साथ लिनु। अब आउँदै गर्छन् अगाडि पछाडि झिँगाहरू, आफै भाग्छन्। You rock baby, love you so much.